सूर्य पाठक पीएचडी हो, जापानको इन्टरनेसनल डिग्री छ। अनि तपाईँले यहाँ प्लेनरीमा बसेका मान्छेलाई चाहिँ यो ज्ञान नभएका मान्छे हुन्, यिनले कानुन त बनायो होलान्, तपाईँले त्यहाँबाट हामी गेस्टलाई भन्न मिल्छ? तपाईँहरूले अब अरूको पुस्तालाई आतङ्ककारी बनाउँदै हुनुहुन्छ। त्यस कारण यो आतङ्ककारी बनाउने बाटोतर्फ नजानुहोस्। तपाईँहरूले त्यो देशको बेलायतमा किन 10 वर्ष बाट 20 वर्ष भयो आइएलआर बनाउन, त्यहाँ गएर भन्न सक्नुहुन्छ? नेपाल बेलायतमा तपाईँको स्ट्याटस जे हो, आज तपाईँको नेपालमा नेपाली नागरिकता त्यागेपछि त्यही स्ट्याटस हो मित्र। नेपालको कानुन कस्तो हुने तपाईँको अधिकार होइन, हाम्रो अधिकार हो। हो, त्यसकारण नागरिकता त त्यागिसक्नु भएको छ नि तपाईँहरूले, किन थाहा छैन? तपाईँ ब्रिटिस पासपोर्ट बोकेर आउनेले नम्बर 1। नम्बर 2, तपाईँहरूले मलाई थाहा, म डायस्पोरामा को हेरेरै बसेको मान्छे, एउटा नेपालीले त्यहाँको सिटिजन या त्यहाँको स्थायी बसोबासका लागि कतिसम्म दुःख, कतिसम्म कष्ट, कतिसम्म काम गरेर बस्नु भएको छ। अनि यहाँ आएर ठुला कुरा गरेर सुहाएन कि साथी हो। तपाईँले भन्नुभयो म विज्ञ हो कानुन, तपाईँ बारिस्टा हो बेलायतको, तपाईँ त्यहाँ वकालत गर्नुहुन्छ, तपाईँ सुप्रिम कोर्ट त्यहाँको अदालतमा तपाईँले प्र्याक्टिसनर हो? नम्बर 1 हो। सुन्नुहोस्, तपाईँ हो भने तपाईँ प्र्याक्टिसनर वकिल हो भने तपाईँ होइन, मैले जानेको कुरा यति मात्रै हो कि तपाईँ प्र्याक्टिसनर हो भने होइन, तपाईँ प्र्याक्टिसनर हो भनेको के? त्यही त, उहाँ तपाईँ प्र्याक्टिसनर हो भनेर जान्न खोजेको। सुन्नु, तपाईँ त्यहाँको प्र्याक्टिसनर हो भने म यसै गरी यो विषयमा म पनि लाइसेन्स ल्याएको अधिवक्ता हुँ, कानुनमा मैले ब्याचलर गरेको मान्छे हुँ, म लेजिस्लेचर हुँ, मैले यो पार्लियामेन्टमा कानुन बनाउने काम गरेँ, कानुनलाई कार्यान्वयन गर्ने मन्त्रीको हैसियतले काम पनि गरेँ। त्यसकारण तपाईँले हामीलाई प्लेनरीमा राखेर जे कुरा गर्नुभयो तपाईँ प्र्याक्टिसनर हो भनेर सोधेँ मैले। हामी प्र्याक्टिस अलि कम, हामीले अरू धेरै काम गऱ्यौँ। म अदालतमा कम प्र्याक्टिस गरियो, तर कानुन हामीले पनि पढ्यौँ। त्यसकारण हरेक देशको सिटिजनसिप सम्बन्धी कानुन त्यो देशको विशिष्टतामा आधारित हुन्छ। सिटिजनसिप र त्यसको अधिकार भनेको ग्लोबल अधिकार होइन, त्यो चाहिँ त्यो देशको सिटी। तपाईँले संयुक्त राष्ट्रसङ्घको बडापत्र हेर्नुभयो भने पनि मानव अधिकार विश्वव्यापी हुन्छ। साथी हो, कान खोलेर सुन्नुहोस्, त्यहाँ तपाईँलाई रेस्टुरेन्टमा काम गर्दा गर्दा फुर्सद नभएर होला। मानव अधिकार विश्वव्यापी हुन्छ। सिभिल राइट त्यो देशको टेरिटोरीमा संविधान त प्रदत्त गरिएको हुन्छ। तपाईँहरूलाई सिटिजनसिपको राइट दिएको होइन, तपाईँहरूलाई गैर आवासीय नेपालीको राइट दिएको। यति कुरा थाहा पाइरहनुहोस्। अनि यहाँ आएर अहिले अरू कुरा चाहिँ गर्नु ठुलो तपाईँहरूले आफ्नो खुसीले नेपाली नागरिकता त्यागे हो। अनि अहिले खुसीले त्यागेको कुरा तपाईँहरूले केही आर्थिक समृद्धिका काम, केही स्किलका काम यहाँ गर्नु होला भनेर गरे हो। अनि यो हामीलाई थाहा छैन र त्यस कारण यो सबै थाहा छ। र म त अझ प्रवासमा नेकपा एमालेको केन्द्रीय कमिटीको सदस्य हुँदा मैले 5 वर्ष प्रवासमै काम गरे हो, नेपाली डायस्पोरासँगै काम गरे हो। त्यसकारण म प्रत्येक नेपाली डायस्पोराको घर घरमा पुगेको छु। त्यसकारण स्ट्याटस सबै थाहा छ मलाई हो। त्यसकारण यस्तो गरेर यहाँ आएर परिस्थिति भड्काउने, अपमान गर्ने कुरा होइन। तपाईँले एउटा विदेशी विश्वविद्यालयको डिग्री लिनुभयो होला, नेपाली कन्टेस्टको डिग्री हामीसँग पनि छ, कानुनमा छ, म्यानेजमेन्टमा छ, ह्युम्यानिटिजमा छ। ऊ के अरे हाम्रो लेजिस्लेचर डाक्टर सूर्य पाठक पीएचडी हो, जापानको इन्टरनेसनल डिग्री छ। अनि तपाईँले यहाँ प्लेनरीमा बसेका मान्छेलाई चाहिँ यो ज्ञान नभएका मान्छे हुन्, यिनले कानुन त बनायो होला, तपाईँले त्यहाँबाट हामी गेस्टलाई भन्न मिल्छ? टिट फर ट्याट हुन्छ मित्र। तपाईँले पढ्नु भएको छ तर बेलायतमा प्र्याक्टिस गर्नु भएको छैन, हामी नेपालमा प्र्याक्टिस गरेका छौँ, यो हो कुरा। त्यस कारण यस्ता कुरा चाहिँ गर्नु हुँदैन। र म कान खोलेर सुन्न भन्छु, तपाईँहरूलाई दिएको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार हो, भोटिङ राइटको पोलिटिकल अधिकार होइन र यो हुन सक्दैन। तपाईँहरू खुसीले नागरिकता त्यागेर गएकाहरूलाई आउन इन्भाइट गरेको, यो हाम्रो पनि स्वार्थ छ, तपाईँहरूको पनि स्वार्थ छ। ब्रिटिस गोर्खाको सन्दर्भमा फरक कुरा हो, ब्रिटिस गोर्खाको सन्दर्भमा फरक कुरा हो फेरि। त्यसकारण यहाँ यो भएको कुराको एक्नोलेज छैन। जहिले पनि धमिलो पानीमा माछा मार्ने, नेपाली पोलिटिकल सिस्टमका बारेमा विदेशमा बसेर फेसबुकमा लेख्ने, विस्मरण गर्ने, नकारात्मक धारणा दिने।
यही हो तपाईँहरूको काम। तपाईँ विदेशमा बस्नुहुन्छ अनि त्यो देशको स्ट्यान्डर्ड भाषामा, त्यो देशको ट्याक्सेसनको बारेमा, कानुनको बारेमा, आप्रवासनको बारेमा स्ट्याटस लेख्नुहोस्। बिहान जुरुक्क उठेर आँखाका चेप्रा नफुस्दै नेपाली पोलिटिक्सका बारेमा किन कमेन्ट गर्नु पर्यो? यही चिन्ता गर्ने मान्छे यसका लागि मरेका, रगत बगाएका, हातखुट्टा भाँचेका र संजोगले बाँचेका हामी जिउँदैछौँ। यो देशको चिन्ता हामीले गर्छौँ। अनि तपाईँहरूले चाहिँ यो यस्ता कुरा गर्नु चाहिँ सुहाउन्न र डिग्रीको धाक दिनु पनि पर्दैन। नेपालमा नेपाली भाषा चाहिन्छ र नेपालको डिग्री हामी धेरै मान्छे ल्याएछौँ। त्यसकारण चित्रलेखा दिदीहरू पनि अयोग्य होइन। त्यसैले यस्तो प्लेनरीमा आएर राम्रोसँग सकिएको कुरालाई चाहिँ यो कागजको खस्टो, नथिङ एल्स, यो केही होइन, यो कुल आचार्यहरूलाई फाँसी हुन्छ। यो सभ्यता के सिक्नुभयो? विश्वका यस्ता मुलुक घुमेर ग्लोबल सिटिजन भएर के सिकेर आउनुभयो? हामीलाई के दिनुहुन्छ? बिहान बिफोर कुखुरीका तपाईँले लेखेको स्ट्याटस नेपालको पोलिटिसियन सिस्टमका बारेमा तपाईँहरूले गरेको कमेन्टले के बनाउँदै हुनुहुन्छ? तपाईँहरूले अब अरूको पुस्तालाई आतङ्ककारी बनाउँदै हुनुहुन्छ। त्यस कारण यो आतङ्ककारी बनाउने बाटोतर्फ नजानुहोस्। तपाईँहरूले त्यो देशको बेलायतमा किन 10 वर्षबाट 20 वर्ष भयो आइएलआर बनाउन, त्यहाँ गएर भन्न सक्नुहुन्छ? तपाईँ नेपाल बेलायतमा तपाईँको स्ट्याटस जे हो, आज तपाईँको नेपालमा नेपाली नागरिकता त्यागेपछि त्यही स्ट्याटस हो मित्र। नेपालको कानुन कस्तो हुने तपाईँको अधिकार होइन, हाम्रो अधिकार हो। त्यसकारण नागरिकता त त्यागिसक्नु भएको छ नि तपाईँहरूले, किन थाहा छैन? तपाईँ ब्रिटिस पासपोर्ट बोकेर आउनेले यो भन्न पाउनुहुन्न, नेपाली पासपोर्ट बोक्नुहुन्छ अनि हामीसँग चुनाव लड्नु किन? त्यसकारण तपाईँ जान्नुभयो होला। त्यसकारण तपाईँहरूले नेपाली नागरिकतालाई संविधान पर्द सबै अधिकार छ, नेपाली नागरिकलाई संविधान पर्द सबै अधिकार छ, संविधानले सबै अधिकारलाई संरक्षण गरेको छ। नेपाली बाहेक गैर नेपालीलाई संविधानले संरक्षण गर्ने कुरा मानव अधिकार र आर्थिक अधिकारको हिसाबले मात्रै गर्छ। त्यसकारण तपाईँहरूको एउटा सोल्जर्सको भन्दा माथि दिमाग नउठेको देखेर म छक्क परेँ। त्यसकारण यो विषयमा डिबेट गर्नु चाहिँ बेकारको कुरा छ। त्यसकारण तपाईँहरूले कार्यक्रममा तपाईँहरूले आफ्नो तरकी देखाउनु भयो, यो पनि थाहा छ। यस्ता हल्ला हजार मान्छे डुलाएर आएकै मान्छे हो हामी, दुईजनाले नारा लाएर के हुन्छ भने के हुन्छ यहाँ? त्यसकारण मैले यति कुरा भने र अहिले यो नागरिकता बिल पास भइसकेपछि यसलाई स्वागत गर्नुको बदला जे गर्नु भएको छ अनि यो कुरा चाहिँ तपाईँहरूको आपत्तिजनक छ, नलिन चाहनेले लिनुहुन्न, यति कुरा भनेर।